हेलो एभ्रिवान, सो आजको यस भिडियोमा म कुनै साइन्सको अथवा म्याथको हैन च्याप्टर नपढाइकन यस भिडियोमा म कुरा गर्नेछु how to study for SEE exam. So SEE exam जुन छ त्यसको लागि हामी कसरी पढ्न सक्छौँ, कसरी हामी राम्रो मार्क्स ल्याउन सक्छौँ, त्यो बारेमा यो भिडियो मैले बनाएको छु। र यो जुन भिडियो छ यो स्पेसल्ली हैन कुनै पनि एसईई एक्जाम मात्रै नभनिकन कुनै पनि टाइपको एक्जाम, चाहे त्यो कम्पिटिसन एक्जाम हो हैन, लोकसेवासँग रिलेटेड एक्जाम हो अथवा प्लस टूको एक्जाम हो अथवा ब्याचलरको हैन, कुनै पनि एक्जामलाई हामी कसरी गर्न सक्छौँ, एक्जामलाई क्र्याक कसरी गर्न सक्छौँ, कसरी पढ्न सक्छौँ हैन, कसरी म्याक्सिमम नम्बर अफ मार्क्स हामी ल्याउन सक्छौँ, त्यसलाई रिलेटेड गरेर यो भिडियो मैले बनाएको हो। सो मैले के पोइन्ट्सहरू ल्याएको छु जुनलाई फलो गरेर अवश्य पनि, किनभने यो पोइन्ट्सहरू जुन छ यो मैले मेरो होइन म पनि त्यसरी पढ्ने भएको कारणले गर्दाखेरि यो सेयर गर्न चाहन्छु। र अवश्य पनि यो पोइन्ट्सहरू यदि होइन हामी इफेक्टिभली फलो गर्न सक्छौँ भने मलाई के लाग्छ भन्दाखेरि हामी राम्रोभन्दा राम्रो मार्क्स ल्याउन सक्छौँ। र किनभने एसईई आउन ठ्याक्कै एक वर्ष छ, भर्खर एसईईको एक्जाम भएको छ, सो हामी नयाँ ब्याच भयौँ र हामीसँग एक वर्षको मौका छ। एक वर्षको मौकामा हामीले यदि मजाले मिहिनेत गऱ्यौँ भने अवश्य पनि हामी राम्रो मार्क्स ल्याउन सक्छौँ। र राम्रो मार्क्स ल्याउनुको मतलब यो होइन कि होइन हरेक कुरा एचिभ हुन्छ, तर राम्रो मार्क्स यदि हामीसँग छ भने हामीले स्कलरसिप पाउँछौँ, राम्रो कलेजमा पढ्न सक्छौँ। सो ती हामीलाई अलिक सजिलो हुन्छ। सो त्यो कारणले पनि हामीले एसईईमा जुन छ त्यसमा राम्रोभन्दा राम्रो मार्क्स ल्याउने प्रयास गर्नुपर्छ। सो पोइन्टमा फर्स्टमा मैले के लेखेको छु भन्दाखेरि स्टडी एभ्री डे। सो के हुन्छ भन्दाखेरि पढाइ भनेको कस्तो चिज भन्दाखेरि काम जस्तै चिज हो क्या, हामीले डेली गर्नुपर्छ। यदि हाम्रो डेली एउटा हामीले हेबिट बनाउन सक्यौँ होइन, डेली पढ्न सक्यौँ भने जहिले पनि त्यसले इफेक्टिभनेस होइन त्यसको बढी हुन्छ, रादर देन कि हामी हप्तामा एक दिन दुई दिन अथवा एक्जामको एक हप्ता दुई हप्ता अगाडि पढ्छौँ। सो यदि हामी डेली पढ्छौँ भने हामीलाई रिभाइज गर्न पनि सजिलो हुन्छ र डेली पढ्दाखेरि हामीलाई बोझ जुन हुन्छ त्यो कम्ती लाग्छ क्या। सो डेली पढ्नुको मतलब यो होइन कि म म्याथ जुन छ त्यसलाई म डेली पढ्न खोज्छु अथवा म सबै सब्जेक्ट त डेली पढ्न सक्दिनँ भन्ने पनि एउटा प्रश्न हुन्छ। सो डेली पढ्नुको मतलब के भन्दाखेरि डेली जस्तो म्याथ यदि होइन गाह्रो लाग्छ भने एक घन्टा दुई घन्टा दिने, एक घन्टा दिँदा हुन्छ म्याक्सिमम्। साइन्स यदि गाह्रो लाग्छ भने एक घन्टा दिने, इङ्ग्लिस अलिक सजिलो लाग्छ भने आधी घन्टा दिने। सो त्यसरी हामी क्याटेगोराइज गर्न सक्छौँ र त्यसरी पढ्दाखेरि चाहिँ होइन इफेक्टिभ हुन्छ। हरेक सब्जेक्टलाई सर्टेन टाइम दिने क्या, जस्तो नेपालीलाई हामी आधी घन्टा दिन सक्छौँ होइन, साइन्सलाई एक घन्टा, सोसियललाई एक घन्टा दिन सक्छौँ, अप्सनल म्याथलाई एक घन्टा दिन सक्छौँ। त्यसरी हामी क्याटेगोराइज गर्न सक्छौँ। सो त्यसरी जहिले पनि हरेक सब्जेक्ट हामी डेली प्र्याक्टिस गर्ने खोज्छौँ क्या होइन। हाम्रो धेरैभन्दा धेरै 3-4 घन्टा चाहिँ हामीले युटिलाइज गर्नुपर्छ स्टडिङमै, अपार्ट फ्रम स्टडिङ फ्रम होइन स्कुलबाट पढ्नुभन्दा बाहेक चाहिँ हाम्रो सेल्फ स्टडीको लागि पनि 3-4 घन्टा चाहिँ हामीले तोक्नुपर्छ यस्तो विषयहरूको लागि। र सेकेन्डमा जुन छ पोमोडोरो टेक्निक हामी युज गर्न सक्छौँ। सो कतिपय विद्यार्थीलाई के हुन्छ भन्दाखेरि पढ्न त उनीहरू खोज्छन् तर कन्सन्ट्रेसन जुन हुन्छ त्यो टुटिहाल्छ, तिनीहरू धेरै बेरसम्म पढिराख्न सक्दैनन्। सो त्यसको लागि एउटा पोमोडोरो टेक्निक हुन्छ। पोमोडोरो टेक्निक कस्तो हुन्छ भन्दाखेरि 25 मिनट, जस्तो हामी 25 मिनट पढौँ र 25 मिनटपछि 5 मिनट हामी ब्रेक लियौँ। सो कुनै पनि सब्जेक्ट जस्तो नेपाली भयो, 25 मिनट पढ्यो, 5 मिनट ब्रेक लियो। त्यसपछि फेरि अब नेपाली पढ्ने हो कि बा साइन्स पढ्ने हो कि फेरि 25 मिनट पढ्यो, फेरि 5 मिनट ब्रेक लियो। सो त्यसरी 25 मिनट 5 मिनट गर्दै हामी 3-4 घन्टा यसरी नै हामी होइन पास गर्न सक्छौँ पढेर। सो यो इफेक्टिभ पनि हुन्छ किनभने होइन स्टडीले सो गरेको छ। सो एउटा म स्टडी देखाउँछु। सो यदि हामी होइन 4 घन्टा पढ्न खोज्यौँ भने जस्तो यो 4 घन्टा भयो, यो 3 2 1 भयो भने हाम्रो जुन फोकस छ, यदि यसलाई म फोकस भन्छु भने सुरुमा म्याक्सिमम हुन्छ र अब यो घट्दै जान्छ। यो ह्युमनको ब्रेन यसरी नै काम गर्छ कि यो घट्दै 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 जान्छ। सो एक्सपोनेन्सियली घट्छ। तर यदि म यहाँ बिचमा सर्टेन ब्रेक लिन्छु, जस्तो मानिलिउँ 25 मिनटपछि म एकछिन यहाँ ब्रेक लिन्छु भने अब फेरि यो फोकस हाम्रो फेरि पिकमा पुग्छ, फेरि यसरी अब चाहिँ यस्तो हुन्छ क्या ग्राफ। सो यो मतलब के हो भन्दाखेरि हाम्रो फोकस जुन छ 25 मिनटसम्म हामी गऱ्यौँ भने त्यसपछि 5 मिनटको ब्रेक लियौँ भने फेरि रिचार्ज हुन्छ। सो त्यसरी काम गर्छ, लाइक अ ब्याट्री, ब्याट्रीले काम गरे जस्तै घट्छ, अलिकति घट्छ, सो यसरी बढिहाल्छ। तर यदि हामी लगातार पढ्यौँ भने घटेर अन्तिममा जुन हामी होइन 1 घन्टासम्म हाम्रो राम्रो फोकस होला, त्यसपछि हाम्रो फोकस जुन छ त्यो डाउन भइहाल्छ। सो त्यो कारणले गर्दाखेरि ब्रेक लिने जरुरी हुन्छ। र ब्रेक कसरी लिने भन्दाखेरि हामी अलार्महरू लाउन सक्छौँ। अहिले डिफ्रेन्ट एप्सहरू पनि पाइन्छ, जस्तो फरेस्ट एप एउटा होइन इक्जाम्पल हो, त्यो युज गरेर पनि हामी 25 मिनट पढ्ने, त्यसपछि 5 मिनट ब्रेक लाउने, त्यसरी हामी गर्ने। र यो 25 मिनट हामी पुरै फोकसमा पढ्छौँ र 5 मिनटको लागि हामी जे पनि गर्न सक्छौँ, कोही साथीलाई फोन गर्न सक्छौँ होइन, बोल्न सक्छौँ, केही चेस खेल्न सक्छौँ, कुनै पनि जुन 5 मिनटमा हुने काम जे पनि गर्न सक्छौँ, गाना सुन्न सक्छौँ आफ्नो फेभरेट। सो यो पनि एउटा टेक्निक भयो। र अर्को जुन मलाई लाग्छ त्यो इफेक्टिभ हुन्छ, त्यो के हो भन्दाखेरि हामी चार्ट पेपरहरू अथवा जुन A4 size पेपरहरू हुन्छ त्यसको पनि प्रयोग गरौँ। कस्तोको लागि प्रयोग गरौँ भन्दाखेरि जस्तो म्याथमा, फिजिक्समा हाम्रो फर्मुला हुन्छ, साइन्समा त्यो फर्मुलाहरू त्यसलाई लेखौँ होइन, चार्ट पेपरमा लेखौँ। र त्यसो गर्दा के हुन्छ भन्दाखेरि एक्जामको बेला हामीलाई प्रेसर हुँदैन क्या। हामी ठ्याक्कै अब एक्जामको बेला कहाँ हो फर्मुला, के हो फर्मुला, के खोज्नु, त्यो खोज्नुभन्दा त बरु एउटा पेपरमा हामी लेख्दाखेरि होइन त्यो पेपरलाई हेऱ्यो, त्यो पेपरलाई हेरेपछि हामीलाई सजिलो भयो, हामीले कतै खोजिरहनु परेन होइन। त्यसरी फर्मुलाहरू चाहिँ हामी एउटा पेपरमा लेख्दाखेरि अलिक राम्रो हुन्छ, अलिक बेटर हुन्छ, हामीलाई सजिलो हुन्छ। मेरो विचारमा चाहिँ त्यो अलिक फाइदा गर्छ रादर देन त्यसलाई होइन फर्मुलाहरूलाई यतिकै नेग्लेक्ट गर्नु अथवा रटेपछि किनभने एक डेढ हप्तामा हामी बिर्सिन सक्छौँ र फेरि खोज्ने होइन आवश्यक पर्छ। त्योभन्दा राम्रो चाहिँ के हो भन्दाखेरि एउटा पेपरमा, एउटा अर्कै छुट्टै पेपरमा हामी इम्पोर्टेन्ट फर्मुला च्याप्टर वाइज लेख्न सक्छौँ। त्यो मेरो विचारमा अलिक बढी इफेक्टिभ हुन्छ। र त्यसबाहेक होइन एउटा चार्ट पेपरमा हामी होइन चार्ट पेपरमा लेखेर जे पनि हुनसक्छ, त्यो डेफिनेसन हुनसक्छ होइन, फर्मुलाहरू हुनसक्छ, त्यसलाई भित्ता आउँदै टाँस्दा पनि अझै राम्रो हुन्छ। किनभने यदि हामी भित्तामा टाँसिरहेको छौँ भने हाम्रो नजर त्यहीँ जान्छ, सो नजर गएपछि त्यसलाई हेर्न मन लाग्छ, त्यसरी पनि हामी याद गर्न सक्छौँ। सो यो पनि एउटा वे हो होइन स्टडी गर्ने। त्यसबाहेक जुन हुन्छ हाम्रो ओल्ड is gold र जुन पास्ट पेपरहरू हुन्छ, योभन्दा अगाडि आएको एक्जाममा आएको क्वेसन्सहरू, तिनीहरूलाई जति सक्दो त्यति धेरै प्र्याक्टिस गर्न सक्यौँ भने होइन हाम्रो एक्जाममा, किनभने क्वेसन तिनीहरू नै आउने हो, त्यही मिसम्याच भएर केही होइन त्यही क्वेसनहरू आउने हो, त्यसमा थोरै ल्याङ्ग्वेज चेन्ज हुन्छ, त्यहाँभन्दा बढी केही पनि हुँदैन। सो त्यसैले ओल्ड is gold जुन छ त्यो ओल्ड is गोल्डबाट म्याक्सिमम् प्र्याक्टिस गर्ने र पास्ट पेपरहरू पनि खोज्ने होइन, आफ्नो सिनियरसँग मागेर हुन्छ कि या टिचरसँग मागेर हुन्छ, पास्ट पेपर पनि युज गर्ने। सो त्यो चाहिँ होइन हामीले एक्जामको बेला हामीलाई धेरै फाइदा गर्छ। सो ओल्ड is gold चाहिँ हामीले must, old is gold is the must, र त्यो हामीले धेरै प्र्याक्टिस गर्नुपर्छ। त्यो बाहेक हामी पास्ट पेपरहरू पनि खोज्ने होइन, साथीहरूको सिनियरहरूको हेल्प लिने, टिचरहरूको हेल्प लिने र त्यसरी हामी यो पास्ट पेपरहरू ओल्ड is gold चाहिँ गरिरहनु पर्यो। र के हुन्छ भन्दाखेरि ओल्ड is गोल्डमा चाहिँ हामीलाई थाहा हुन्छ कि कस्तो टाइप अफ क्वेसन आउँछ। सो त्यो कारणले गर्दाखेरि होइन यस्तो क्वेसन्सहरू प्र्याक्टिस गर्नुपर्ने रहेछ भन्ने हामीलाई आइडिया हुन्छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ ओल्ड is gold चाहिँ हामीले सुरुदेखि नै युज गर्दाखेरि राम्रो हुन्छ। र ओल्ड is gold भन्नाले होइन साइन्सको लागि अथवा म्याथको लागि मात्रै होइन, हरेक सब्जेक्टको लागि युज गर्दाखेरि धेरै राम्रो हुन्छ। सो किनभने धेरै विद्यार्थीको कस्तो हुन्छ भन्दाखेरि नेपाली, इङ्ग्लिसहरू जस्तो सब्जेक्टहरू छन् नि, सोसियलहरू, तिनीहरूलाई इग्नोर गर्छन्। के सोचेर इग्नोर गर्छन् भन्दाखेरि यसमा त लेख्ने नि त हो त, आफै बनाइ बनाइ लेख्ने हो भन्ने सोचाइ हुन्छ। तर त्यस्तो होइन, किनभने यदि जुन सब्जेक्टलाई हामी इग्नोर गर्छौँ नि त्यहीमा कम पनि आइरहेको हुन्छ मार्क्स। सो त्यो कारणले गर्दाखेरि फोकस हामीले होइन इक्वल्ली दिन नसके, सेम दिन नसके पनि कमसेकम होइन एउटालाई 25 मिनट दिइरहेको छु भने अर्कोलाई 50 मिनट, त्यसरी हामीले राख्नुपर्ने हुन्छ। त्यसो गर्दा मात्रै हाम्रो हरेकमा राम्रो हुन्छ, हरेक सब्जेक्टमा, र मार्क्स पनि त्यसरी नै हेल्प गर्छ। र एउटा मात्रै विषय पढेर हुँदैन, किनभने एउटा विषय पढ्यो एउटामा टप हान्यो अर्कोमा फेल भयो भने त राम्रो होइन, बरु एउटामा 70 अर्कोमा 80 आउँदाखेरि चाहिँ त्यो चाहिँ बेटर हो। सो त्यो कारणले गर्दाखेरि ओल्ड is gold चाहिँ हामीले प्र्याक्टिस गर्नुपर्छ, हरेक सब्जेक्टको हामी प्र्याक्टिस गर्नुपर्छ। र त्यसबाहेक जुन हुन्छ धेरै विद्यार्थी किनभने अलिक लजाउने पनि हुन्छ, लजाउने टाइपको अथवा डराउने टाइपको पनि हुन्छ होइन आफ्नो टिचरसँग। र मलाई के लाग्छ भन्दाखेरि टिचरबाट चाहिँ हामीले म्याक्सिमम् नम्बर अफ हेल्प पाउन सक्छौँ र सबैभन्दा राम्रो हेल्प पाउन सक्छौँ। त्यो कारणले गर्दाखेरि टिचरसँग हेल्प लिन नबिर्सिने होइन, आफ्नो जो जान्ने साथीहरू छन्, टपर साथीहरू छन्, तिनीहरूको पनि सङ्गत गर्नु पऱ्यो, तिनीहरूको हेल्प पनि लिनु पऱ्यो। त्यसबाहेक हामीले सिनियरको जो योभन्दा अगाडि पास आउट छन् उनीहरूको हेल्प लिनु पऱ्यो, उनीहरूसँग सजेसन लिनु पऱ्यो कि के बेटर हुन्छ, कसरी पढ्ने, यो मलाई याद भइरहेको छैन कसरी पढ्ने हो, त्यसरी पनि हेल्प लिन सकिन्छ। त्यो पनि मेरो विचारमा धेरै बेटर हुन्छ होइन। त्यो बाहेक होइन हामीले कुन बुक प्रयोग गर्दा ठिक हुन्छ, कस्तो होइन म्यानुअलहरू के प्रयोग गरौँ होइन, त्यो बारेमा पनि टिचरसँग अथवा हाम्रो जुन सिनियर छन् त्योसँग हेल्प लिन सक्छौँ। सो त्यो पनि गर्ने। र अन्तिममा के भन्छु भन्दाखेरि हाम्रो धेरै बानी के हुन्छ भन्दा धेरै विद्यार्थीको बानी कस्तो हुन्छ भन्दाखेरि बेलुका हामी 11-12 बजीतिर सुत्छौँ र बिहान जुन हुन्छ त्यो 7-8 बजीतिर कलेज स्कुल लाग्ने 1 घन्टा अगाडितिर 2 घन्टा अगाडितिर उठ्ने पनि धेरैको बानी हुन्छ। यो बानीलाई पनि किनभने एक वर्षको लागि हामीले मिहिनेत गर्दैछौँ र यो जुन एसईई यदि हामीलाई क्र्याक गर्नु छ भने भर्सक बिहान उठ्ने बानी हामी हेबिट डेभलप गरौँ। किनभने यदि हामी बिहान उठ्ने बानी बनायौँ, जस्तो हामी 4 बजे अथवा 5 बजे अथवा 6 बजे नै उठ्यौँ भने पनि 1 घन्टा हामी दिउँ, डेडिकेटली हामी रट्नमा दिउँ। किनभने जुन हुन्छ हामीले साइन्सहरूदेखि लिएर सोसियलहरूलाई रट्नु पनि आवश्यक पर्छ। त्यसका लागि हामीले 1 घन्टा चाहिँ होइन बिहानको दिँदाखेरि मेरो विचारमा बिहान यदि हामी रट्छौँ भने बिहान हाम्रो फोकस अलिक पिकमा हुन्छ। बेलुका हामी किनभने दिउँसो दिनभरि हामीलाई होइन लफडा हुन्छ, अनेक हुन्छ। सो बेलुकाको समय जुन हुन्छ त्यतिखेर अलिकति डिस्ट्र्याक्सन हुन्छ, हाम्रो माइन्डले अलिकति होइन, इन्गेज भएको हुन्छ धेरै कुरामा। तर बिहान जुन हुन्छ सबैभन्दा सुरुमै होइन हामी गर्न सक्छौँ, यो पढ्न सक्छौँ होइन। रट्ने काम चाहिँ हामी बिहान गर्दाखेरि बिहानको समयलाई युटिलाइज गरौँ क्या, बिहानको समय यत्तिकै नष्ट नगरौँ। किनभने हाम्रो जुन सिलेबस छ त्यसमा होइन मगिङ अप रट्नु पनि पर्छ यदि हामीलाई राम्रो मार्क्स ल्याउनु छ भने। सो त्यो कारणले गर्दाखेरि कस्तो गर्न सक्छौँ भन्दाखेरि जस्तो हप्तामा 7 दिनमा 4 दिन हामी बिहान 4 घन्टा हामी पढ्न सक्छौँ साइन्सलाई होइन, एक एक घन्टा गरेर दिनको, र 3 दिन जुन हुन्छ त्यसको लागि हामी सोसियल पढ्न सक्छौँ अथवा कुनै अरू विषय रट्न सक्छौँ। त्यसरी हामी क्याटेगोराइज गर्न सक्छौँ। सो यदि यसरी हामी प्लानिङसँग पढ्यौँ भने अवश्य पनि हाम्रो मार्क्स जुन हुन्छ त्यो इम्प्रुभ हुन्छ। र यदि हाम्रो मैले भनिहालेँ होइन, यदि हामीलाई राम्रो मार्क्स ल्याउनु छ भने होइन केही एउटा आइडिया, सर्टेन आइडियाले सुरुदेखि नै, किनभने अन्तिमको 2 महिनामा 1 महिनामा पढेर हाम्रो राम्रो मार्क्स आउनेवाला छैन, यो रियालिटी हो। सो हामीलाई यदि राम्रो मार्क्स चाहिएको छ, हामीलाई राम्रो कलेजमा जानु छ होइन, स्कलरसिप पाउनु छ, इलेभेन टुवेल्भमा मैले राम्ररी पढ्नु छ होइन, इलेभेन टुवेल्भको एउटा फाउन्डेसन बनाउनु छ, बेस पनि यही हो, त्यही नै हो। सो त्यो सब हामीलाई चाहिएको छ भने अहिलेदेखि नै हामीले मिहिनेत गर्नुपर्ने हुन्छ। सो एउटा होइन एउटा कहावत छ, के छ भन्दाखेरि "Fake it till you make it." र यो हेबिट पनि डेभलप गर्दा अझै राम्रो हुन्छ। के हो भन्दाखेरि हामीले सुरुमै माइन्डमा चाहिँ के बनाइसक्नुपर्ने छ भन्दाखेरि म राम्रो कलेजमा जानेछु, म राम्ररी पढ्नेछु, म यो ए प्लस ल्याउनेछु अथवा मलाई जति चाहिएछ म यो टप हान्नेछु, त्यो हाम्रो सुरुमै त्यो चाहिँ हाम्रो सोचाइ भइसक्नुपर्छ। So "Fake it till you make it" भने जस्तै हाम्रो त्यो माइन्ड मेकअप चाहिँ त्यसरी हामीले गरिसक्नुपर्ने हुन्छ। यदि हाम्रो त्यस्तो सोचाइ छ भने अवश्य पनि हामी राम्रो मार्क्स ल्याउन सक्छौँ। सो पुरै साल यदि हामीले मिहिनेत गऱ्यौँ भने डेफिनेटली हाम्रो राम्रो मार्क्स आउनेछ। सो आजको लागि हामी यति नै गरौँ। र यदि यो टिप्सहरू यदि हजुरहरू फलो गर्नुहुन्छ भने अवश्य पनि मेरो विचारमा हजुरको राम्रो मार्क्स आउनेछ। So thank you very much, thank you for watching, keep learning.